आदरणीय शिक्षक साथीहरू नमस्कार। आज मैले शिक्षक सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर तपाईँ माझ आएको छु। आशा छ यो भिडियोले तपाईलाई केही हदसम्म भए पनि सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। आजको यस कार्यक्रममा म आजका प्रश्नतर्फ लाग्छु र आजका प्रश्न रहेका छन् 21वटा प्रश्न छन् हामीसँग जम्मा जम्मी। र प्रश्न नम्बर 1 मा रहेको छ, आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु शिक्षा हो। आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु शिक्षा हो, यो भनाइ कसको हो? अप्सनमा रहेको छ अप्सन क अरस्तु, ख फ्रोबेल, ग कौटिल्य, घ जोन डिबे। साथीहरू, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ख फ्रोबेल। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, समावेशी शिक्षा नीति कहिले जारी भएको हो? समावेशी शिक्षा नीति कहिले जारी भएको हो? अप्सन क विक्रम सम्वत 2072, अप्सन ख विक्रम सम्वत 2073, अप्सन ग विक्रम सम्वत 2074, अप्सन घ विक्रम सम्वत 2075। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ख विक्रम सम्वत 2073। समावेशी शिक्षा नीति चाहिँ 2073 सालमा जारी भएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शाखा रहेका छन्? प्रश्न फेरि एकपटक, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शाखा रहेका छन्? अप्सन क 17वटा, अप्सन ख 29वटा, अप्सन ग 32वटा र अप्सन घ 33वटा। यस प्रश्न सही उत्तर रहेको छ अप्सन क 17वटा। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो। मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो परिभाषा कुन मनोवैज्ञानिकको हो? अप्सन क एमसी डगल, अप्सन ख जेबी वाटसन, अप्सन ग वुडवर्थ, अप्सन घ मर्फी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख जेबी वाटसनको। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विकासमा कोसेढुङ्गाहरू साबित गर्ने विद्वानको नाम के हो? विकासमा कोसेढुङ्गाहरू प्रदान गर्ने विद्वानको नाम के हो? अप्सन क क्रो एन्ड क्रो, अप्सन ख जोन डिबे, अप्सन ग स्टेनली हल, अप्सन घ हर्लक। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ग स्टेनली हल। त्यसैगरी प्रश्न नम्बर 6 तर्फ लाग्छु। प्रश्न नम्बर 6 मा रहेको छ, नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो। नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ कसको हो? अप्सनमा रहेको छ अप्सन क वुडवर्थ, अप्सन ख स्किनर, अप्सन ग गेट्स एन्ड फ्रेन्ड्स, अप्सन घ ग्याग्ने। साथीहरू, यस प्रश्नको सही जवाब रहेको छ अप्सन क वुडवर्थ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो। अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, यो परिभाषा कसको हो? अप्सन रहेको छ अप्सन क टलम्यान, अप्सन ख डब्लुए केली, अप्सन ग गुड, अप्सन घ पिटी यङ। साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग गुड। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन क उत्प्रेरणा, अप्सन ख तत्परता, अप्सन ख पुनर्बल र अप्सन घ लक्ष्य। यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ लक्ष्य।
त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डट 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 हो। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डट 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 हो। अप्सन क सामान्यीकरण, अप्सन ख विविधीकरण, अप्सन घ सम्बन्धन र अप्सन घ अनुभूतिकरण। साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ क सामान्यीकरण। प्रश्न नम्बर 10 मा रहेको छ, टाइप 2 सिकाइ सिद्धान्त कुन हो? टाइप 2 सिकाइ सिद्धान्त कुन हो? अप्सन क शास्त्रीय सम्बन्धन, अप्सन ख कार्यपरक सम्बन्धन, अप्सन ग प्रयत्न र भुल, अप्सन घ अन्तर्दृष्टि। यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख कार्यपरक सम्बन्धन। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव पाठ्यक्रम हो। यो परिभाषा कसको? अप्सन क जोन डिवे, अप्सन ख युनेस्को, अप्सन ग टाइलर, अप्सन घ हिल्डा टावा। यस प्रश्नको सही जवाब हो अप्सन ख युनेस्को। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, किरका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन्? अप्सन क 2 वटा, अप्सन ख 3 वटा, अप्सन ग 4 वटा र अप्सन घ 5 वटा। यस प्रश्नको सही जवाब हो अप्सन ग 4 वटा। प्रश्न नम्बर 13 मा रहेको छ, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? पाठ्यक्रमको शाब्दिक अर्थ के हो? रेस कोर्स अप्सन कमा रहेको छ भने अप्सन खमा फाइन कोर्स, अप्सन ग स्पेडी कोर्स र माथिका सबै अप्सन घमा रहेको छ। यस प्रश्नको सही जवाब हुन्छ अप्सन क रेस कोर्स। प्रश्न नम्बर 14 मा रहेको छ, हिल्डा टावाका अनुसार पाठ्यक्रमको तत्त्व कतिवटा छन्? हिल्डा टावाका अनुसार पाठ्यक्रमको तत्त्व कतिवटा रहेका छन्? अप्सन क 5 वटा, अप्सन ख 6 वटा, अप्सन ग 7 वटा, अप्सन घ 8 वटा। यसको सही उत्तर हो अप्सन क 5 वटा। प्रश्न नम्बर 15 रहेको छ, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? क जोन डिवे, ख रुसो, ग अरस्तु, घ जोन लक। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ख रुसो। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, मूल्याङ्कन निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्ने विज्ञान हो। यो भनाइ कोसँग सम्बन्धित छ? अप्सन क हिल्डा टावा, अप्सन ख जोन लक, अप्सन ग जोन डिवे, अप्सन घ स्टेनले। यस प्रश्नको सही जवाब हो अप्सन घ स्टेनले। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, जेएम राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख संक्षिप्त उत्तर परीक्षा प्रणाली, अप्सन ग निबन्धनात्मक परीक्षा प्रणाली, अप्सन घ बहुविकल्प परीक्षा प्रणाली। यस प्रश्नको सही जवाब हुन्छ अप्सन क वस्तुगत परीक्षा प्रणाली। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, मापन क्रियामा कति प्रकारका स्केलहरूको प्रयोग गरिन्छ? मापन क्रियामा कति प्रकारका स्केलहरूको प्रयोग गरिन्छ? अप्सन क 3 वटा, अप्सन ख 4 वटा, अप्सन ग 5 वटा, अप्सन घ 6 वटा। यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख 4 वटा। प्रश्न नम्बर 19 रहेको छ, विद्यालयमा जोखिम व्यवस्थापन कार्य अन्तर्गत ध्याएका मध्ये कुन पर्दैन? विद्यालयमा जोखिम व्यवस्थापन कार्य अन्तर्गत ध्याएका मध्ये कुन पर्दैन? क पूर्व तयारी, ख रोकथाम, ग सचेतना, घ खोज तथा राहत। यस प्रश्नको सही जवाब हुन्छ ग सचेतना। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, सङ्कटको सम्भावनाभित्र ध्याएका मध्ये कुन पर्दैन? अप्सन क प्रकोप, अप्सन ख जोखिम, अप्सन ग सङ्कट आसन्नता, अप्सन घ धनजनको व्यापक क्षति।
यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ धनजनको व्यापक क्षति। र आजका लागि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 21, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? अप्सन क समस्याको पहिचान, अप्सन ख गहन अध्ययन, अप्सन ग सुधारका लागि सुझाव, अप्सन घ स्वसुधार। यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ को स्वसुधार। कृपया हाम्रो यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यस सामग्रीबाट बिदा हुन्छु। हवस् त, नमस्ते।